फाइनली म पनि कार लिनको लागि आइसकेको छु होइन। तर यति मध्येमा मैले किन्ने र मैले चढ्ने खालको मैले ब्रान्डेड कार चाहिँ भेटेको छैन। आज कार किन्ने मेरो सपना सक्यो जस्तो छ, तर मैले चढ्ने कार छैन रहेछ। म भनेको अलिक ब्रान्डेड मान्छे हो होइन। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई अनि हार्दिक स्वागत छ। फाइनल्ली आज चाहिँ म यो कारको सोरुममा आएको छु अनि आज यहाँ विभिन्न कलर अनि विभिन्न ब्रान्डका कारहरू देख्न सक्नुहुनेछ। तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै कारहरू आज लिन सक्नुहुनेछ। त्यसको लागि आज फाइनली म पनि कार लिनको लागि आइसकेको छु होइन। अनि म कार हेर्दैछु, आज कुन चाहिँ कार लिउँ भनेर एकदमै सोचिरहेको छु। धेरै छ कारहरू, हेर्नुहोस् यो वरिपरि यता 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 सबैतिर कार छ, कति हो कति हो कार। तर यति मध्येमा मैले किन्ने र मैले चढ्ने खालको मैले ब्रान्डेड कार चाहिँ भेटेको छैन। अब फाइनली हेर्दैछु, यदि भइहाल्यो भने म त्यो कार चढ्ने नै छु, किन्ने नै छु। तर मैले चढ्ने कार छैन रहेछ। म भनेको अलिक ब्रान्डेड मान्छे हो होइन, त्यही भएर मलाई यस्ता सानो कारहरूको अलि इन्ट्रेस्टेड हुँदैन नि त। आफूलाई चढ्ने आफ्नो लेभल अनुसारको कारहरू क्रिएट गर्नु पऱ्यो होइन, त्यही भएर अलिकति त्यही खालको बनाउनु पऱ्यो नि त। फाइनली हेर्नुहोस्, यो कुनै कार मलाई मन परेन। अब मलाई कुनै कार मन परेन, मैले सबै हेरिसकेँ। यो वरिपरि यो लाइन, यो लाइन, यो माथिल्लो लाइन, सबै लाइन अनि यताको उतापट्टिको लाइन पनि हेरिसकेँ। तर फाइनली भने जस्तो कार कुनै पनि पाइनँ। अब के गर्ने हो त? आज कार किन्ने मेरो सपना सक्यो जस्तो छ। ठिक छ, त्यही पनि एकचोटि म ट्राई गर्छु, यो लाइनबाट यो लाइनबाट हेर्दै जान्छु होइन। फाइनली हेर्दैछु। अब यो प्रोटनको किन्ने कुरो भएन होइन, त्यसपछि टोयोटाको मलाई मन पर्दैन, त्यस पछाडि यो हन्डाको मन पर्दै मन पर्दैन, यो मेबी कारहरू पनि मन पर्दैन, अनि यो अल्फार्ड पनि मन पर्दैन, अनि प्रोटन छ अर्को, त्यसपछि BMW पनि खास मन पर्दैन होइन। मैले चढ्ने कार भनेको आज यो सोरुममा मैले देखेन। यदि मैले भेटेँ भने म किनेर तपाईँहरूलाई चर्र घुमाउन लानेछु। म हेर्दैछु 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 हजुर, तर आज छ जस्तो लागेन है। प्रोटन खालि प्रोटन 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 प्रोटन, अनि BMW अलिकति माथिल्लो लेभलको कारहरू पनि छ छन त होइन। हेत्तेरिका हो, हेत्तेरिका साइलेजु भइहाल्यो। लु साथीहरू, मैले भेटिनँ, के गर्नु त, यस्तै रहेछ। अब जुरेन क्या मलाई। आज कार किन्ने भनेर कत्रो सोखमा आएको थिएँ, पुरै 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 यहाँ हेर्दैछु हेर्दैछु, अह भएन। यही चाहिँ मन पऱ्यो भनेर मलाई कुनै मन परेन। म कार किन्न आएको भए पो मन पर्नु त। यो पार्किङमा डुलिरहेको छु, लुखुर लुखुर लुखुर। सेक्युरिटी काम के हुन्छ, यो पार्किङमा डुल्ने त हो नि, यतै डुल्ने। यो कार कतै केही भएको छ कि, कतै सिसा खुलेको छ कि, कतै केही भाँचेको छ कि, कता पङ्चर भएको छ कि होइन, कतै रङ पार्किङ गरेको छ कि, हेर्ने नै यो हुन्छ। कताबाट कार किन्न आउनु त, अनि कता मन पर्नु त। लेभल हुनु पऱ्यो नि, लेभल। गाडी धुने लेभलमा सपना कार किन्नेको देखेर हुन्छ? नाटक पत्याउनु त तपाईँहरू के पत्याउनु हुन्थ्यो, यो नाथे यो मुलाले के किन्छ र भनेर भन्दै हुनुहुन्थ्यो होला। जस्तो सोच्नु भएको त्यो मैले पुरा गरिदिएँ तपाईँहरूको सोचलाई। मेरो लेभल छ त यो कार चढ्ने, यही यत्रो सानो यत्रो यो पुचुङ्रे कारहरू पनि चढ्ने लेभल छैन, यत्रो सानो सानो हुन्छ नि यो मेबी कारहरू भन्छ नि, यत्रो सानो। हेर्नु त यो कति सानो हो त यो यस्तो कार पनि चढ्ने लेभल छैन नि त। अनि अब भन्नुपर्दा साँच्चै एउटा साइकल किन्ने त सकिँदैन, के कुरा गर्नु। साइकल अलि महँगो साइकल देख्नु भएको छ कतिसम्म, 4 लाख 5 लाखसम्मको साइकल हुँदो रहेछ, त्यो त चढ्ने लेभल छैन। अनि के यस्तो कार गाडीको त कुरा छोडिदिउँ, यस्तो गाडीको कुरै छोडिदिउँ। ल साथीहरू, यसो एउटा ड्युटी गर्ने समयमा यसो मुड फ्रेस गराउनको लागि यो भिडियो तपाईँहरूको लागि। ओके ल, बाई बाई, सबैको दिन शुभ रहोस्। आगामी भिडियोहरूमा भेट्दै गरौँला। सम्झिँदै गर्नुहोस्, माया गर्दै गर्नुहोस्, माया नमार्नुहोस्। आजबाट आजको दिन अहिलेको यो भिडियोबाट म बाई बाई, टाटा, सबैलाई नमस्ते, जय नेपाल।